सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरी 17 वर्षीय यी नानी सम्पर्कविहीन भएर, आफ्नो छोरी सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ दिदी हाम्रो अफिससम्म आइपुग्नु भएको छ। यी नानीको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। हजुरले कहीँ कतै कुनै अवस्थामा यी बच्चीलाई भेटेमा खबर गरिदिन आग्रह गर्छु। परिवार आत्तिएको छ। अहिले आफ्नो छोरी सम्पर्कविहीन भएको यतिका दिन बित्यो, कहाँ गई, के गर्दैछ, के अत्तोपत्तो नभएर भेटिने आशामा छोरी तिमी जहाँ छौ घर आऊ भन्नलाई अहिले आमा हाम्रो अफिससम्म आउनु भएको छ। हजुर नमस्कार।
नमस्कार।
हजुरको नाम?
कल्पना नेपाली, शुक्रनगर।
कल्पना नेपाली। घर कहाँ हो? शुक्रनगर।
हजुर, 25।
भरतपुर कति? 25 शुक्रनगर।
हजुर।
छोरीको नाम?
सिर्जना नेपाली।
सिर्जना नेपाली।
हजुर।
17 वर्षको छोरी। कहाँ पढ्नुहुन्थ्यो नानी?
हजुर, पर्वतमा।
कतिमा?
अहिले एसएलसीको इक्जाम गरेर बसेको।
कहाँ गयो त यसरी?
खै कता गयो कता गयो।
अरूसँग बोल्ने यस्तो केही बानी थियो कि?
अह, केही थिएन,
हजुरलाई त के थाहा हुन्छ र?
केही थाहा छैन। हामी हस्पिटल आएको थियौँ सबैजना, दिदी, म, छोराछोरी, दुईवटा छोराछोरी।
ए
ऊ कम्प्युटर गएको थियो, कम्प्युटरबाट बेलुका अनि घर फर्किँदाखेरि छोरी छैन।
पहिला पनि त्यस्तो हिँड्ने कतै?
त्यस्तो केही थाहा छैन।
अहिलेसम्म हिँडेको छैन।
अह।
केही भन्न चाहनुहुन्छ छोरीलाई?
छोरीलाई जहाँ छौ एकचोटि सम्पर्कमा आइदेऊ भन्न चाहन्छु।
के नाम रे?
सिर्जना नेपाली।
सिर्जना नेपाली।
हजुर।
भरतपुर महानगरपालिका 25 शुक्रनगर निवासी सिर्जना नेपाली सम्पर्कविहीन भएको आज केही दिन भइसक्यो। 17 वर्षीय नानी कहाँ गइन् भन्ने कुराले परिवार आत्तिएको छ। उनी आफ्नै इच्छाले हिँडेकी हुन् भने पनि परिवारको सम्पर्कमा आएर म यहाँ छु भनिदिनु पर्यो। यसरी सम्पर्कविहीन भएर जन्म दिने परिवार, बाआमा, आफ्ना आफन्तलाई पीडा दिने काम गर्नु भएन। यदि हजुरले कहीँ कतै कुनै अवस्थामा यिनीहरूलाई भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ। हराएका नागरिकहरू, अल्पत्रमा परेका नागरिकहरूलाई परिवारसँग जिम्मा लाउने प्रयत्न गरौँ। हजुरहरूले कहीँ कतै कुनै अवस्थामा यी नानीलाई भेट्नु भएमा खबर गरिदिन आग्रह गर्छु। हजुरको श्रीमानको नाम?
दीपक नेपाली।
दीपक नेपाली। अरू बालबच्चाहरू?
दिपिका नेपाली, दिपेश नेपाली, दुईवटा छोरा।
ठिक छ, नआत्तिनुहोस्, म बुझ्छु है त। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।